यो कार्यक्रमका सभाध्यक्ष आदरणीय क्याम्पस प्रमुख सर, प्रमुख अतिथि कैलाली बहुमुखी क्याम्पसका 2044 सालका सोभियु सभापति, हाल सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्काज्यू, त्यसैगरी प्रदेश सभा सदस्य माननीय रमेश धामीज्यू, पूर्व क्याम्पस प्रमुख आदरणीय सुरेन्द्र सर, ऐश्वर्या क्याम्पसका क्याम्पस प्रमुखज्यू, कैलाली बहुमुखी क्याम्पसका आदरणीय सम्पूर्ण गुरुहरू र आज सम्मानित हुँदै गरेका कैलाली बहुमुखी क्याम्पसका जेहेन्दार विद्यार्थी मेरो प्रिय भाइ धरणी भट्ट लगायत उहाँको अभिभावक, नागरिक समाज, बुद्धिजीवी आदरणीय विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैलाई कैलाली बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन र सबै विद्यार्थीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म सर्वप्रथम आदरणीय मन्त्रीज्यू सोभियु सभापति भइसकेपछि लामो राजनीतिक यात्रापछि आज मन्त्री भएर कैलाली क्याम्पसमा आउनु भएको छ, उहाँलाई हृदयदेखि हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यसै क्रममा यो कैलाली बहुमुखी क्याम्पसको उत्पादन र कैलाली क्याम्पसबाट बिबिए संकायबाट देशभरिमै उत्कृष्ट नतिजा ल्याएर सबैभन्दा देशभरिकै उत्कृष्ट विद्यार्थी बन्न सफल प्रिय भाइ धरणीधर भट्टलाई म सबै विद्यार्थीहरूको तर्फबाट, स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र खास गरी कैलाली क्याम्पसको इतिहास लामो छ, यहाँहरू सबै अवगत हुनुहुन्छ। यो क्याम्पसलाई यो स्थानसम्म पुगाउने आदरणीय व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। म उहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो क्याम्पसको गरिमालाई थप उच्च बनाउनको लागि थप यहाँको पहल रहनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। अब क्याम्पस र अलिकति थोरै समय मैले लिनुपर्ने हुन्छ। आज मन्त्रीज्यू आउनु भएको छ, खास गरी प्रदेश सरकारको सामाजिक शिक्षा क्षेत्रको उहाँले हेर्ने कारणले गर्दा पनि मैले उहाँलाई थोरै कुराहरू राख्नुपर्ने हुन्छ। हामीले यो क्षेत्रका सबै माननीयज्यूहरूलाई यहाँ बोलाएका थियौँ, खास गरी प्रदेश सरकार प्रदेश सभाका केही आउनु भएको छैन। माननीय रमेश दाई पनि यहाँ आउनु भएको छ। यो पछिल्लो समयमा आज हामीले जुन क्षण हामीले प्राप्त गरेर आज धरणी भाइलाई बधाई दिँदैछौँ, त्यो क्षणलाई निरन्तरता दिन सकिन्छ कि सकिन्न भन्ने एउटा डर मनमा पैदा भइरहेको छ। कैलाली क्याम्पसको गरिमालाई उच्च बनाउनको लागि यहाँका विद्यार्थी र शिक्षकले मात्रै पहल गरेर होला जस्तो लाग्दैन। त्यसैले प्रदेश सरकारसँग हामीले बेला बेलामा यो खालको छलफल चलाइरहेका छौँ। केही समय अगाडि हामीले एउटा कार्यक्रममा प्रदेश सरकारकै मुख्यमन्त्री आउँदाखेरि उहाँसँग हामीले केही कुराहरू राख्दाखेरि प्रदेश सरकारलाई क्याम्पसले विश्वविद्यालयले चिन्दैन अनि हामीले क्याम्पसलाई कसरी चिन्ने भन्ने खालको उहाँको जवाब पनि आएको थियो। त्यो भित्रको वास्तविकताहरू के छन् भन्ने कुरा पनि यहाँहरूले प्रदेश सरकारका आदरणीय जिम्मेवार व्यक्तिहरूले क्याम्पसलाई प्रदेश सरकारसँग चिन्ने कसरी बनाउन सकिन्छ त्यतातर्फ विशेष गरी ध्यान दिइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। क्याम्पसको तर्फबाट, प्रशासनको तर्फबाट, विद्यार्थीको तर्फबाट हामीले के गर्नुपर्छ हामी तयार छौँ, तर प्रदेश सरकारले क्याम्पसलाई कसरी चिन्न सक्छ, चिनाउनको लागि हामीले के गर्नुपर्छ त्यो सुझाव पनि तपाईँहरूले दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। किनभने हामी बेला बेलामा गयौँ कैलाली क्याम्पसको लागि प्रदेश सरकारबाट केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले बेला बेलामा गयौँ। यो वर्षको प्रदेश सरकारको बजेटमा कैलाली क्याम्पसको नाम कतै पनि उल्लेख छैन। यो खालको यो खाडल कसरी पैदा भयो प्रदेश सरकार र कैलाली क्याम्पस अथवा सुदूरपश्चिम विश्वविद्यालयको बिचमा यो खाडल कसरी पैदा भइरहेको छ, यो खाडललाई कसरी पुर्न सकिन्छ? प्रदेश सरकारका मन्त्रीज्यूले, प्रदेश सांसदज्यूले, यहाँका जिम्मेवार व्यक्तिहरूले यो विषयलाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने मैले आशा राखेको छु। हामी विश्वविद्यालय, क्याम्पस प्रशासन र सबै विद्यार्थीहरू प्रदेश सरकार हाम्रो अभिभावकसँग हामी जोडिन चाहन्छौँ, त्यहाँबाट हामी सहयोग लिन चाहन्छौँ। त्यो सरकारको सहयोगमा यहाँका विद्यार्थीहरूलाई हामी राम्रो शिक्षा प्रदान गर्न चाहन्छौँ, शिक्षालाई राम्रो बनाउन चाहन्छौँ। कैलाली क्याम्पसको हिजोको इतिहास के अरे अझै यसलाई राम्रो बनाउन चाहन्छौँ। त्यसमा तपाईँहरूले विशेष भूमिका खेलिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। हामी खास गरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएर आइसकेपछि विद्यार्थीहरूलाई हामीले सकेसम्म क्याम्पसभित्रै सिपमूलक कुराहरूमा जोड्न खोज्यौँ। क्याम्पसभित्रै स्वरोजगार बनाउनुपर्छ भने हामीले लोकसेवाका, शिक्षक सेवाका क्लासहरू सुरु गर्न खोज्यौँ। बाहिर गएर 15-20 हजार तिर्नुपर्ने विद्यार्थीहरूलाई हामीले यहाँ निःशुल्क पढाउन खोज्यौँ। केही महिना हामीले 3-4 महिनासम्म पढायौँ, तर त्यो हामीसँग आर्थिक अभाव हुने भयो, हामीले पढाउने सरहरूलाई अलिकति आर्थिक कुराहरूमा सहयोग गर्नुपर्ने भयो। प्रदेश सरकारमा मैले बेला बेलामा चिठी लिएर गएको छु, माननीयज्यूहरूलाई मन्त्रीज्यूहरूलाई बेला बेलामा भेटेको छु, तर त्यो खालको सहयोग पाइएको छैन। हाम्रा विद्यार्थी साथीहरूलाई बाहिर गएर महँगो शुल्कमा कैलाली क्याम्पसमा पढ्ने विद्यार्थी भनेका दार्चुला, अछाम, बाजुरा, बझाङका विकट ठाउँबाट आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई हामीले यहाँ पाइरहेका छौँ। उहाँहरूलाई आफ्नै देशमा स्वरोजगार बनाउने, रोजगारीमा जोड्ने केही दिन अगाडि हामीले केएमसी स्टार्टअप आइडिया कम्पिटिसनको आयोजना गरेका छौँ। त्यसमा विद्यार्थीहरूलाई फन्ड कतैबाट अलिकति आर्थिक कुराहरूमा सहयोग गरेर उहाँलाई अलिकति आफ्नो रोजगारी गरेर खान सक्ने बनाउनको लागि हामीले त्यो पहल गरिरहेका छौँ। तर यी कुराहरूमा प्रदेश सरकार, हाम्रो स्थानीय सरकार लगायतका जिम्मेवार निकायहरूबाट यी कुराहरूमा सहयोग भएको हामीले पाएका छैनौँ। अब प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई आग्रह के गर्न चाहन्छु भने प्रदेश सरकारमा विभिन्न निकायहरू छन्। खास गरी अब फेरि पनि हामी कैलाली क्याम्पसका जिम्मेवार साथीहरू गएर प्रदेश सरकारसँग हामी कोअर्डिनेसन गर्नेछौँ। विद्यार्थीहरूलाई रोजगार बनाउन, स्वरोजगार बनाउन, प्राविधिकमय शिक्षा हामीले अहिले प्राविधिक शिक्षाहरू हामी झन्डै झन्डै 7-8 वटा फ्याकल्टी हामीले प्राविधिक शिक्षा पढाउँदैछौँ। ल, IT, BSc forestry जस्ता हामी प्राविधिक विषय पढाउँदैछौँ। यी कुराहरूमा प्रदेश सरकारको विशेष सहयोग रहनेछ, पहल रहनेछ भन्ने अपेक्षासहित फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा आइदिनु भयो। धरणी भाइ जस्ता जेहेन्दार विद्यार्थी फेरि पनि कैलाली क्याम्पसले उत्पादन गर्नको लागि यहाँहरू सबैको सहयोग रहनेछ भन्दै फेरि पनि प्रिय भाइ हाम्रो जेहेन्दार विद्यार्थी हामी सबैको कैलाली बहुमुखी क्याम्पसको गहना धरणीधर भट्टलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।